बुढी मारेपछि त म खतरा भाइरल हुन्छु, देशभरि चिनिन्छु भन्ने। उसले नेपाली ब्रोलाई सपोर्ट गरिरहेको छन् नि, यसले बुढी मारेर ठिक गर्यो भनिरहेको छन्।
यस्ता मान्छेसँग आफू बच्नुहोस्।
यस्ता मुला ढोङ्गी झाँक्रीहरू।
रिस उठ्यो, उसले कुट्यो भनेर चुप लाएर बस्दाखेरि काल निम्तिने हो।
वाक्क लाएर ठहरै यहाँ मऱ्यो भनेदेखि सम्पत्ति क्लेम गर्ने त अब अधिकारै छ त भने।
उहाँले लड्नुभयो, आफ्नो छोराको लागि लड्नुभयो।
आज बिहे गरेर भोलि डिभोर्स गर्यो।
कुनै पनि रिजन चाहिँ यो हुँदैन, कसैको ज्यान लिने रिजन चाहिँ हुँदैन।
केटीहरूले पनि पैसा, केटाको पैसा खाएका छन्, लुटेका छन्। साथी हो, आज चाहिँ हामी एउटा पापीको विषयमा कुरा गर्न आएको। यसको नाम चाहिँ नेपाली ब्रो हो। यो त एउटा पापी भयो, यो त एउटा निर्दयी भयो भयो। यसले त आफ्नो परिवार बिथोल्यो, आफ्नो परिवारै तहसनहस बनायो, दुईवटा छोरालाई टुरो बनायो, आफू जेल गयो, आफ्नो बुढी मार्यो, होइन? यो त एउटा पापी थियो थियो। तर यो समाजमा यस्ता खालका मान्छेहरू पनि रहेछन् कि जुन चाहिँ यो पापीलाई सपोर्ट गर्ने खालका मान्छे रहेछन् क्या। हो, त्यो मान्छेको लागि चाहिँ यो हामीले भिडियो बनाएको आज खासमा, होइन? हामीले खासमा बनाउने हामीलाई उचित थिएन यो भिडियोमा। हामीलाई अर्काको निजी निजी जिन्दगीमा हामीलाई भिडियो बनाइरहनु पर्ने हामीलाई जरुरत थिएन। तर यो पापीले गर्दाखेरि, यो पापीले त मान्छे मार्यो, तर यो पापीको सपोर्टरमा आएर उल्टै हामीलाई गाली गर्ने, उल्टै हामीलाई नराम्रो लेख्ने मान्छेहरू देख्दाखेरि चाहिँ हामीलाई त्यो मान्छेको लागि चाहिँ भिडियो बनाउन मन लाग्यो क्या।
यहाँ कुरा
अब त्यसमा तिमीलाई पहिला सुरु मेरो बुढीबाट सुरु गरौँ। तिमीलाई त्यसमा यस्ता जसले यो नेपाली ब्रोलाई सपोर्ट गरिरहेका छन्, यो चाहिँ ठिक हो, नेपाली ब्रोले तँलाई कस्तो टर्चर थियो, तँलाई के थाहा, यताउता भनेर जसले नेपाली ब्रोलाई सपोर्ट गरिरहेछन् नि, यसले बुढी मारेर ठिक गर्यो भनिरहेछन् नि जसले, तिनीहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ भन्नु त?
पहिला सुरु त म त्यो कमेन्ट गर्नेका मान्छेहरूले एकपल्ट प्लिज कमेन्ट हेर्नु र तपाईँहरू एकदम आफ्नो सेफ्टी चाहिँ ख्याल गर्नु भन्छु। यस्ता मान्छेसँग आफू बच्नुहोस्। तपाईँ त अब घरबाट यो भनेको हाम्रो दाइ हुनसक्छ, बुढा हुनसक्छ, बाउ हुनसक्छ, यो मानसिकता भएको मान्छेको कुनै जेन्डर हुँदैन, कुनै सम्बन्ध हुँदैन, यिनीहरूको कुनै इथिक हुँदैन, यिनीहरूको कुनै इमान हुँदैन, यिनीहरू कुनै पनि सम्बन्धमा हुनसक्छ र यिनीहरूले जे पनि गर्न सक्छन्। र अर्को कुरा भनेको हाम्रो लोग्ने स्वास्नीको सम्बन्धमा भनौँ, यदि हाम्रो घरभित्र डोमेस्टिक भाइलेन्स हुन्छ भने चाहिँ पहिला पनि हामीसँग यो भइरहन्छ भने त यो सहनु एकदम नराम्रो। आज रिस उठ्यो, उसले कुट्यो भनेर चुप लाएर बस्दाखेरि काल निम्तिने हो। उसको रिस भोलि कहाँ पुग्छ भने थाहा छैन, उसले हान्दाखेरि के कहाँ लाग्छ भन्ने थाहा हुँदैन। किनभने जब जो मान्छेको आफैमा नियन्त्रण छैन उसले त अर्काको जिन्दगी त ख्याल राख्नु गर्नै सक्दैन। त्यही भएर यस्ता पापी, यस्तो जो मान्छेसँग आफ्नै नियन्त्रण छैन, आफ्नै आफूले आफ्नो रिसै कन्ट्रोल गर्न सक्दैन, यस्ता मान्छेहरूसँग ढिला नगरौँ, टाढा बसौँ। किनभने बाँच्नु सबैभन्दा ठुलो कुरा हो। अनि कुरा आयो यो पापीलाई सपोर्ट गर्नेहरूको। उहाँहरूको सायद घरमा छोरी छ कि छैन, तपाईँको घरमा छोरी छ र नेपाली ब्रो जस्तै ज्वाइँसँगलाई बिहे गरेर दिनुहुन्छ तपाईँले उहाँको भिडियो पहिले हेर्नुभएको थिएन, रङ र उहाँको देख्नु भएको थिएन तपाईँहरूले? कतिको जायज लाग्थ्यो कि तपाईँको उहाँको वाइफको तपाईँहरूले कहिले देख्नुभयो उसको उहाँको वाइफको त्यस्तो केटाहरूसँग भिडियो? उहाँ त घर सम्हालेर लोग्ने त्यसरी हिँड्दा पनि आफ्नो एउटा घर परिवार सम्हालेर एउटा एकदम नै एकदम कुशल नारी भएर खाइरहेको भए मैले देखेको है, मैले देख्दा त्यो थियो। अनि उहाँको चरित्र, उहाँको क्यारेक्टर सर्टिफिकेट त मैले दिनु पर्दैन र मैले दिएर पनि हुने होइन, तर उहाँले आफैले दिनुभएको क्यारेक्टर सर्टिफिकेटमा चाहिँ उहाँका विचित्र भिडियो, विचित्र क्लबमा विचित्र नयाँ नयाँ केटीहरूसँग डान्स, नयाँ नयाँ ठाउँमा नयाँ नयाँको गतिविधि हामीबाट लुकेका छैन। तैपनि सम्पत्ति खाइसकेपछि यस्तै हुन्छ, अर्काले कमाएको सम्पत्ति रे। दाजु, त्यो म्यामले कति चाहिँ आफ्नो जिन्दगी दिनुभएको थियो त नि, त्यो पापीलाई आफ्नो जिन्दगी दिनुभयो। एउटा साइन्सले के भन्छ भने एउटा 20देखि 30 वर्षको उमेर भनेको चाहिँ केटी मान्छेको एकदम गोल्डन पिरियड हो अरे क्या। अनि 30देखि 40को चाहिँ सिल्भर पिरियड आउँछ अरे क्या। त्यो गोल्डन इयर दिनुभयो। त्यसमा हेर्नु त कति सानो उमेरमा बालबच्चा पाएर काम गरेर उहाँले कति सेक्रिफाइस गर्नुभएको छ। कि तपाईँले नेपाली बुवाले ब्रोले मात्रै कमाएको पैसा थियो त्यो? अनि के उहाँले त्यो पैसा लिएर के अयासी गर्नुभएको थियो? तपाईँहरूले डिस्को क्लबमा भेटेर ए उहाँ सबैसँग नारिया देख्नु भएको थियो र यो होइन अर्काको सम्पत्तिले उहाँले लड्नुभयो, आफ्नो छोराको लागि लड्नुभयो क्या। त्यो दारू खाएर लडेर हिँड्ने मान्छे त आज पनि खान्थ्यो, भोलि पनि खान्थ्यो, जे पनि गर्थ्यो, उसको त कुरै थिएन नि त। उसले त त्यो बेचेर अर्कोलाई खर्च गर्थ्यो नि त, तर आमाले त जोगाउँथ्यो नि त। त्यो भएर हो नि त, त्यो भएर लड्नुभयो होला। त्यो घरभित्रको कुरा थियो र त्यो चाहिँ हो। तर कुनै पनि रिजन चाहिँ यो हुँदैन, कसैको ज्यान लिने रिजन चाहिँ हुँदैन। कुनै पनि रिजन तपाईँको सम्पत्ति होस्, पैसा होस् अथवा रिस होस्, कुनै पनि रिजनले कसैको ज्यान चाहिँ लिन पाइँदैन।
त्यो हो। अब मलाई लागेको कुरा चाहिँ, अब मलाई चाहिँ के लागेको छ भनेदेखि मलाई चाहिँ अब यो एउटा नामर्दै हो।
एकछिन म होइन, एकछिन तपाईँलाई म एउटा कुरा सोधेँ। एज अ म्यानको हिसाबले जस्तो हुन होइन, कसलाई थाहा छ भोलिको भविष्य। आज हामी मिलेका छौँ भने भोलि नमिल्न पनि सक्छौँ। भोलिको कन्टेस्टमा हामी छुट्नु पर्यो, के भयो हाम्रो जिन्दगीमा। तपाईँले अब मैले सम्पत्ति क्लेम गरेँ, सम्पत्ति क्लेम गर्दाखेरि आजसम्म हामीले यत्रो 10औँ 11औँ वर्ष त हामी सँगै बितायौँ नि त, कति दुःख सुखमा त साथ हामीले पनि दियौँ। सम्पत्ति क्लेम गरेर गर्दाखेरि त्यो राम्रो कि नराम्रो तपाईँलाई के लाग्छ? त्यो दुःख त
सम्पत्ति क्लेम गर्ने त अब अधिकारै छ त भने, अब अधिकार नेपाल सरकारले नबनाइदियो भनेदेखि नराम्रो हो। अब सम्पत्ति क्लेम गर्ने त नेपाल सरकारले अधिकारै बनाइदिएको छ, अधिकारमा त्यो गर्दाखेरि त्यो मलाई ठुलो कुरो जस्तो लाग्दैन। तर कस्तो चाहिँ नराम्रो हुनसक्थ्यो भनेदेखि हामीले देखेका छौँ धेरै धनी मान्छेका बुढीहरू कस्तो कस्तो भएका छन् भनेदेखि देखेका छौँ नि, नेपाली सेलिब्रिटीहरूको पनि छ, दुनियाँको देख्नु भएको छ तपाईँहरूले पनि होइन। मैले यतिसम्म देखाएको छु कि यस्तो धनी मान्छेको आज बिहे गरे भोलिपल्ट डिभोर्स, यस्तो उस मान्छे कि रेपुटेड मान्छे होइन, दुनियाँ ठुलो ठुलो होटल भएको मान्छे, त्यस्तो मान्छेलाई बुढीले डिभोर्स गरेर आधी सम्पत्ति मागेर देखाएको छु कि मैले, आज बिहे गरेर भोलि डिभोर्स गरेर, त्यो चाहिँ सम्पत्तिकै लागि गरेको हुन्छ क्या त्यस्तो केटीहरूले। त्यस्तो चाहिँ कसैको चाहिँ अब त्यो कसैको चाहिँ त्यस्तो नेचर पनि होला, कतिले त्यस्तो पनि गर्ला नगर्ला भन्नु छैन, हनी ट्र्याप पार्छन् दुनियाँले, केटीहरूले पनि पैसा केटाको पैसा खाएका छन्, लुटेका छन्। अस्ति अहिले यो टिकटकरको एउटा केटी पनि परेको छ त्यस्तो केसमा, अब खाएका छन्, नखा भन्नु हुँदैन, मिल्दैन। पृथ्वीमा जन्मेपछि मान्छे कोही पनि 100% राम्रो भन्न मिल्दै मिल्दैन। कहिलेकाहीँ मान्छेलाई समय स्थिति परिस्थितिले मान्छेलाई नराम्रो बनाउँछ। सबैसँग यहाँ 20-20 करोड पैसा दियो भनेदेखि नेपाली जनता सबैलाई 20-20 करोड पैसा सरकारले दियो भनेदेखि चाहिँ सायद यतिको पाप चाहिँ गर्दैनन् होला, कसैको पैसा ठग्दैनन् होला, कसैलाई पैसाको लागि मार्दैनन् होला होइन। तर मान्छेले गर्ने नै पैसा नभएर गर्ने हो यस्तो कुराहरू। पैसा नभइसकेपछि मेन्टली सिक भएपछि मेन्टली रिटार्डेड भएपछि यस्तो कामहरू गर्ने हो। र मलाई चाहिँ यो नेपाली ब्रोको केसमा चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ मलाई चाहिँ यो मान्छे अलिकति मेन्टली सिक मान्छे हो यो होइन। यसलाई अलिकति यो फेमस हुन पपुलर हुन परिरहेको, यसलाई के गरेर के गरेर। अनि एकचोटि म पनि यहाँ हाम्रो सनसिटी अगाडि म बसिरहँदाखेरि पनि ठ्याक्क म यता एटिएममा जान लाग्थेँ, ठ्याक्कै बसेको थिएँ, यसले मलाई देखेछ, दौडेर आएर ओहो मनोज ब्रदर यार म तपाईँको बिग फ्यान यार भनेर मसँग हात सात मिलाएर म चाहिँ रेस्लर हो नेपालीको, म नेपाली ब्रो भन्ने रेस्लर हो यताउता भन्यो। अनि मलाई पछि भनेपछि त्यसपछि मैले यसलाई बल्ल मैले याद गरेँ होइन। अनि यसलाई चाहिँ के गरौँ के गरौँ, कसरी फेमस कसरी फेमस कसरी फेमस भन्दा भन्दा यसलाई के भयो, पहिला केटी ल्यायो नचाह्यो, झगडा गर्यो, बुढीसँग डिभोर्स गर्यो, जेल गयो, दुनियाँ गर्यो, चस्मा मेरो यति लाखको भन्यो, त्यो झाँक्रीसँग पनि लाग्यो, दुनियाँ गर्यो, यसको केही सिप लागेन। अब यो फेमस हुने अलिअलि भाइरल हुने तत्त्वहरू सिद्धिँदै गयो सिद्धिँदै गयो, यसलाई अब खतरा भाइरल हुनुपर्छ, तपाईँ देशभरिको बबाल केही गर्नु पऱ्यो भनेर भनिसकेपछि यसले लास्टमा बुढी मारेपछि त म खतरा भाइरल हुन्छु, देशभरि चिनिन्छु भन्ने यस्तो यसको यो डिप्रेसन भएर यतिको त्यो मेन्टली सिक भएर यो फेमस हुने चक्करमा यसले बुढी मारे जस्तो पनि लाग्छ मलाई होइन। र अर्को कुरा म तपाईँलाई के पनि गर्छु भनेदेखि जो चाहिँ यस्तो यो ढोङ्गी झाँक्री ढोङ्गी यो माता साता के के हुन्छन् ढोङ्गीहरूको कुरा अरे मैले, अब रियल त होलान् को होलान् कसो होलान् उनीहरूको मतलब छैन, रियललाई मैले भने तर ढोङ्गीलाई यदि तपाईँलाई चित्त दुख्यो भने तपाईँ के विचार गर्नुहुन्छ, तपाईँ ढोङ्गी हो भने बुझ्नुहोस्।
रियललाई भनेन, रियल होइन ढोङ्गीहरू पनि हुन्छ।
यो ढोङ्गीलाई चाहिँ कस्तो हुन्छ भनेदेखि मेरो बुढी यहाँ मसँग बसिरहेको छ, मैले यसको मेन्टालिटी थाहा पाउन सकेको छैन, यसले के सोचेको छ, यसले के खाना खोजेको छ, यसले के गर्न खोजेको छ भन्ने कुरा त मैले थाहा पाउन सक्दिनँ भनेदेखि त्यस्ता मलाई ढोङ्गी झाँक्रीहरू पत्याउनु मिल्छ। त्यो ढोङ्गीहरूलाई सँगै बसेको साथीले भविष्य हेर्ने त परेको कुरो, सँगै बसेको साथीले बुढी मार्छ कि मार्दैन, बच्चा मार्छ कि मार्दैन, के गर्छ भन्ने कुरा थाहा पाउन नसकिने झाँक्रीले त्यस्ता मुलाले भविष्य हेरेर तपाईँको रोग पत्ता लगाइदिने, फेमस बनाइदिने, पपुलर बनाइदिने, ए माटोले हालेर मान्छे सुवा पारिदिने भनेर पत्याउन सकिन्छ? सकिँदैन नि होइन। हो, त्यही भएर यस्ता ढोङ्गीको पनि तपाईँहरू विश्वास नगर्नु, यस्ताको पनि पछि नलाग्नु। र जो जो हुनुहुन्छ, म अर्को कुरा के भन्छु, मेन कुरा चाहिँ म यस्तो विषयमा भिडियो पनि बनाउँथिनँ र लाइक मैले भिडियो बनाएको चाहिँ यदि अहिले मेरो बुढी र म यहाँ छौँ दुईजना, यसले मलाई के भने, मैले यसलाई के भने, मैले यसरी भ्वाक्कै लाएर यो यसले यसरी भ्वाक्कै हानिदिएँ यसलाई, उता जा भनेर मैले यसरी फ्याट हानिदिएँ, यो भ्वाक्कै लाएर ठहरै यहाँ मऱ्यो भनेदेखि त्यो केस छुट्टै हुन्थ्यो क्या। त्यो केसमा त्यसरी नेपाली ब्रोले पनि त्यसरी ब्याट्टा हान्दाखेरि बुढी मर्यायो भनेदेखि चाहिँ केस छुट्टै हुन्थ्यो होइन। त्यसलाई चाहिँ हामीले त्यो ठुलो केस पनि बनाउनु मिल्दैन। कहिलेकाहीँ पर्छ, कहिलेकाहीँ टिचरले स्टुडेन्टलाई पढाएको बेलामा यसरी प्याट्टा हान्दा स्टुडेन्ट मर्याछ, कहिलेकाहीँ साथीभाइ चल्दा चल्दा यसरी भ्वाक्क हान्दा साथीलाई हान्दाखेरि जिस्केर हान्दा साथी मर्याछ होइन। कहिलेकाहीँ बाउआमाले छोरीछोरीलाई यसरी धकाल्दाखेरि भ्वाक्क लाएर छोरीछोरी मर्याछन्। यिनीहरू भनेको चाहिँ भवितव्यमा घट्ने घटना हुन्, कहिले कहाँ हुन्छ के हुन्छ भन्ने थाहा हुँदैन होइन। तर त्यसले त गएर गाडी रोकेर पछि लाएर स्कुटी भागेको ठाउँमा लखाटेर चक्कुले हात काटेर घाँटी काटेर यसरी रडले हानेर
रडले हानेर पहिला सुरु स्कुटर लडाइदिएर त्यसपछि रड प्रहार गरेर
त्यही त स्कुटर त यस्तो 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 स्कुटर त त्यो इन्डिङ पोइन्टमा रहेछ घरको, त्यहाँबाट घुमाउनु ठाउँ नमिलेर ऊ बालुवामा आत्तिएर लडाएर चाहिँ स्कुटर होइन। त्यस पछाडि त्यहाँ रड त्यहाँबाट हानेर चक्कुले मारेर चक्कु लगाएर सर गएर चक्कु त्यहाँ पनि फालेन, त्यहाँबाट रोडमा आएर उता फालेछ कि हो। यो चाहिँ नराम्रो हो। जस्तै उसले त्यही घटनामा जे हुनु त्यही अन the spot भइदियो भएदेखि कसैको बाउको केही हुँदैन, मान्छेले नर्मल्ली विचारको पनि गर्न सक्छ। तर यो सुनियोजित रूपमा प्लान गरी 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 मारेको घटना हो। त्यसैले जसले पनि यस्तो घटनाको गतिविधिमा सपोर्ट गर्नुहुन्छ, तपाईँहरू पनि एक हिसाबले तपाईँहरू पनि क्रिमिनलै हो, तपाईँहरूको दिमाग पनि क्रिमिनलै माइन्ड हो तपाईँहरूको। यस्तो घटनालाई चाहिँ म सपोर्ट गर्दिनँ। मैले भने मार्नु, कसैलाई पनि मार्नु चाहिँ समस्याको समाधान होइन। यो गणतन्त्र भएको देशमा मान्छेले आवाज उठाउन पाउँछ, बोल्न पाउँछ, नियम कानुन छ, गर्नु पाउँछ, तर कसैलाई मार्न, काट्न, पिट्न, हान्न चाहिँ पाउँदैन जस्तो लाग्छ मलाई। त्यही भएर जति पनि तपाईँहरू यो मानसिक रोगी भएका मान्छे हुनुहुन्छ, जति पनि उहाँहरूलाई सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरू त्यो नेपाली ब्रोलाई सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको मानसिक चाहिँ तपाईँले उपचार गराउनुहोस्। जतिसुकै पीडा दिए पनि म मान्थेँ, जतिसुकै पीडा दिए पनि बुढीले होस् चाहे जसले सुकै होस्, जतिसुकै पीडा दिए पनि मान्छे मार्नु भने चाहिँ समस्याको समाधान होइन। यसलाई चाहिँ तपाईँहरूले बुझ्नुहोला। अब
यहाँ मान्छे 5जना मारेर जेल गएका मान्छेहरूसम्म सरकारले फाँसी दिन सकेको छैन। तपाईँको जिन्दगीमा कुरा नमिलेर डिभोर्स भएको मान्छेलाई तपाईँलाई मारेर तपाईँको जिन्दगी तपाईँले डिसिजन लिनु, यहाँ डिसिजन यो भइरहेछ क्या।
फेरि बुढाबुढीको सम्बन्ध भनेको कस्तो हो भनेदेखि जतिखेर भने त्यतिखेर छुट्ने सम्बन्ध हो। अब अहिले मलाई यो र म सँगै छौँ, मलाई भोलि मन परेन यो, तँ जा आफ्नो घर, म आफ्नो घर जान्छु भनेपछि यो र म छुट्टै मिल्यो क्या, डिभोर्स गर्नु मिल्यो त। अनि केसमा यसमा ठुलो कुरो के भयो त?
हामीसँग छाड्न सक्ने सम्बन्ध हो नि त यो त भने, अप्सन्स राख्न सक्ने।
अनि अब बच्चालाई डिभोर्स दिनु मिलेन, बाबुआमालाई डिभोर्स दिनु मिलेन, काका बाउलाई डिभोर्स दिनु मिल्दैन, दिदीबहिनीलाई डिभोर्स दिनु मिलेन, बुढीहरूलाई डिभोर्स दिनु मिल्छ। सजिलै डिभोर्स दिएर आनन्दसँग आफू आफ्नो लाइफमा खुसी भए भइहाल्ने। त्यो हेर अहिले म सोसियल मिडियामा अलिअलि हाइपै थियो, अलिक क्रेज हुन्थ्यो।
फेरि होइन, ऊ त आफैसँग केटी फेरि I mean मैले नि अब न्युजमै आएको थिएँ ऊ केटीसँगै बसिरहनु भएको रहेछ, जसको लागि यत्रो करतुर मजा उसैसँग बसेर खुसी भएर बस्नुपर्ने नि त जिन्दगीमा। हेर्नु साथीहरू, लाइफमा तपाईँलाई कुनै पनि मान्छे छानेर घरबाट बाहिर निस्केर नि तपाईँलाई खुसी मिल्दैन भने चाहिँ तपाईँले खुसीको पछि लागेकै हुँदैन क्या। कस्तो हुन्छ भने तपाईँहरूको कस्तो चाहिँ मान्छे हो, मान्छेको मन भनेको एकदम चञ्चल हुन्छ, जसको पनि त्यस्तै हो क्या। मान्छे भनेको एकदम चञ्चल हो, आफूलाई नियन्त्रण गर्न सक्नुपर्छ। त्यही भएर जनावर र मान्छेको डिफ्रेन्ट हुन्छ। त्यही भएर मान्छे यत्रो यो भन्छ नि, सास फेर्ने प्राणी मध्ये सबैभन्दा सर्वश्रेष्ठ मानिने मान्छे हो नि त। किनभने सोच कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराले हो क्या, आफ्नो दिमागलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा जनावरले गर्न सक्दैन नि। बाघलाई बाटो काट्नु पऱ्यो भने उसले रेड लाइट हेर्दैन, ऊ सिधै काटिदिन्छ, गाडी देख्दैन।
अनि सायद मलाई यो मान्छेलाई डिप्रेसन भयो जस्तो लाग्छ। यसले यही सोसियल मिडिया हाइपले यसलाई डिप्रेसन बनायो यसलाई, अनि पैसाले यताउता फेमस हुनु परेर डिप्रेसन भयो यो।
कस्तो हुन्छ भने मान्छेले फेमस हुनु पऱ्यो भन्दा पनि कस्तो हुन्छ भने साथीले के हो भने हामीसँग वरिपरि भएका मान्छे नि कस्तो हुन्छ भने तपाईँलाई थाहा छ कि थाहा छैन, जिन्दगीमा एउटा मदारी हुन्छ, एउटा बाँदर हुन्छ क्या। तपाईँलाई थाहा छैन, त्यो बाँदर नाच्यो भने कतिजना हेर्न रमाइलो हुन्छ नि, हो त्यस्तै गरेर नचाइदिन्छन् के मान्छेहरू, मदारी बनिदिन्छन्, नचाइन्छन् के, ओइ तँ त यस्तो खतरा, तँ त केटी नि पट्टिने, हेर त तँलाई त यस्तो हेरेँ उस्तो हेऱ्यो नि उचालिदिन्छन् क्या। तपाईँलाई नेगेटिभ कुरामा प्रोत्साहित गरिदिन्छन्। अनि तपाईँ त्यो के हुन्छ, तपाईँले त्यो नराम्रो कुरा देखिरहनुहुन्न कि तपाईँले के सोच्नुहुन्छ भने तपाईँको पछाडि गएर त्यो के भइरहेछ, तपाईँ कति तमासा, तपाईँ एउटा बाँदर जस्तो नाचिरहनु भएको छ, कसको इसारा भन्ने कुरा थाहा छैन। तपाईँ त्यो हाइपको लागि अनि तपाईँ त्यो के गर्नुहुन्छ भने तहस नहस क्या। तपाईँलाई आज राम्रोसँग हेर्नुहोस्, संसारमा हुने केटा र केटी नै हो, केटाले पाउने केटी, केटीले पाउने केटा। ल साथीहरू, तपाईँहरूले पनि यस्तो नकारात्मक मानसिकता भएका मान्छे तपाईँको वरिपरि हुन्छ, अलर्ट रहनुहोस्। जुनै पनि सम्बन्धमा हुनसक्छ। मेरो चाहिँ यही भन्नु मात्र हो, अरू कसैको व्यक्तिगत जीवनमा गएर कसैलाई राम्रो नराम्रो भन्नु मेरो उद्देश्य होइन। यो कमेन्ट त्यस्तै खालको आएको भएर चाहिँ प्लिज बस्नुपर्छ। अर्को एउटा छोरी मान्छेले ज्यान गुमाउनु, छोरी होइन छोराले पनि गुमाउनु भएन। यो मानसिकता खास कुनै जेनरलमा यो मात्रै सोच हुन्छ भने कुनै पनि ठाउँमा कुनै पनि बेला कुनै मान्छेलाई नै आउन सक्छ। सो प्लिज यस्तो सोच भएको मान्छे छ भने चाहिँ अलिकति अलर्ट बसौँ, सकेसम्म पर बसेर मिल्ने सम्बन्ध छ भने पर बस्ने, फिनिस, बाँच्नु सबैभन्दा ठुलो कुरा हो।
त्यही हो, इन्ड अफ the day बाँच्नु ठुलो कुरो हो साथी हो। नराम्रो भाइब्ससँग टाढै बसौँ, ओन्ली पोजिटिभ भाइब्स लिउँ, बसौँ। जिन्दगी लामो छ, बाँचे स्वर्ग देखिन्छ, बाँचे यहीँ पृथ्वीमै स्वर्ग हुन्छ, त्यति हो साथी हो। त्यही भन्न आएको हामी, नराम्रो नेगेटिभ मानसिकता भएका मान्छेसँग टाढै बसौँ। धन्यवाद, thank you.